चालु आर्थिक वर्ष सकिन अब केही दिन मात्र बाँकी छ। आर्थिक वर्ष सकिँदा वर्षभरिको आर्थिक कारोबार पनि बन्द गर्नुपर्छ। लक्ष्य अनुसारको सबै खर्च पनि भइसक्नुपर्छ। त्यसमध्ये पनि पुँजीगत बजेट अर्थात् विकास खर्चको कारोबार भने शुक्रबार नै बन्द भएको छ। चालु आर्थिक वर्षमा पनि पुरानै इतिहास दोहोरिएको छ। विकास बजेट खर्च गर्ने समय सकिएको दिन पुँजीगत खर्च भने 54.57% मात्रै भएको छ। यानि कि यसपालि पनि सरकारले करिब 45% विकास बजेट खर्च गर्न सकेन। बजेटमा देशको मूल समस्या समाधान गर्न केन्द्रित हुनुपर्नेमा सरकारमा सहभागी मन्त्रीमुखी बजेटले प्राथमिकता पाएका कारण खर्च हुन नसकेको तर्क हुन थालेको छ। सरकारी नियम कानून र प्रक्रियाका कारण जति अघिबाट सुरसार गरे पनि हरेक वर्षको असारमा मात्र काम गर्ने परिपाटीको अन्त्य अझै हुन नसक्नु विडम्बना भएको पूर्व अर्थ सचिव शान्तराज सुवेदी बताउँछन्।
आयोजनामा कार्यक्रममा उद्देश्य अनुसार खर्च नहुने, अब अर्कोतिर सिफ्ट गर्न सक्ने समस्या छ। अर्थ मन्त्रालयले झेल्नुपर्ने यो बजेटको चुनौती हो। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पुँजीगत बजेट मात्रै 35% भन्दा बढी रकमान्तर भएको छ। चालु अब त्यही हिसाबले छ, कुल बजेटको 23.8% त बजेट हामीले रकमान्तर गरेका छौँ। भनेपछि यसले हाम्रो के देखाउँछ भने अब रुट कजमा जाने, विनियोजन कुशलता नभएको, आयोजनाको प्राथमिकता निर्धारण गर्न नसकेको त्यो विषय आफ्नो ठाउँमा छन्। तर यो वर्षको बजेट कार्यान्वयनमा देखिने चुनौतीको रूपमा हेर्दा यो चाहिँ अर्को अत्यन्त ठुलो चुनौती छ बजेट कार्यान्वयनलाई, अर्थ मन्त्रालयलाई।
महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा पनि विनियोजित कुल पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख हो। त्यसमध्ये चालु आर्थिक वर्षमा 54.57% अर्थात् 1 खर्ब 92 अर्ब 59 करोड 1 लाख मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षमा नै लक्ष्य अनुसार खर्च गर्न नसकेको सरकारले आगामी आर्थिक वर्षमा भने बजेट कार्यान्वयनमा खरो रूपमा प्रस्तुत हुने रटान थालिसकेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा खरो रूपमा प्रस्तुत भई गतिलो नतिजा ल्याउने दावी गरेका छन्। सबैसँगको समन्वयमा बजेट कार्यान्वयनमा राम्रो नतिजा ल्याउन सकिने उनको तर्क छ।
निर्माणाधीन अवस्थामा रहेका केही महत्त्वपूर्ण पूर्वाधार आयोजनाहरूलाई गति प्रदान गर्ने र तिनीहरूलाई शीघ्र सम्पन्न गर्ने त्यसतर्फ र केही महत्त्वपूर्ण दीर्घकालीन महत्त्वका केही महत्त्वपूर्ण पूर्वाधार आयोजनाहरू आरम्भ गर्ने त्यस हिसाबले पनि यो कार्यक्रमहरू र विनियोजनहरू यसले अघि सारेको छ। र म के ठान्दछु भने पूर्वाधार का आयोजनाहरूमा गरिने लगानीले रोजगारीका अवसरहरू सृजना गर्ने र तात्कालिक रूपमा कोभिड महामारीले सृजना गरेका चुनौतीहरूलाई सामना गर्नका निम्ति पनि मद्दत पुर्याउने काम गर्दछ भन्ने विश्वासका साथमा, विश्लेषणका साथमा पूर्वाधार आयोजनाहरूमा पनि यथेष्ट ध्यान दिएको र लगानी केन्द्रित गरिएको।
पुँजीगत खर्चमा देखिएको निराशाजनक अवस्था यस वर्षमा मात्र होइन, विगतमा पनि 55-60% को हाराहारीमा मात्रै खर्च भएको देखिन्छ। विगत 5 वर्षको बजेटलाई हेर्ने हो भने पनि सरकारले पुँजीगत खर्च 55% भन्दा बढी खर्चेको देखिँदैन। विकास बजेट किन अधिकतम खर्च हुन सक्दैन भन्ने विषयमा लामै बहस र छलफल पनि भइसकेको छ। समस्या पहिचान गरेर पनि त्यसको समाधान खोज्न भने कुनै नेतृत्वले प्राथमिकता दिएको देखिँदैन। जेठमा बजेट ल्याए पनि कार्यान्वयन गर्नका लागि 5 महिनापछि अर्थात् मङ्सिरबाट मात्र बल्ल सुरसार हुने गर्छ। विकास बजेट लक्ष्य अनुसार खर्च हुन नसक्नुको कारण कर्मचारी तन्त्रमा देखिएको ढिला सुस्ती र सार्वजनिक खरिद प्रक्रियाको उल्झन पनि हो। यसलाई सुधार्न नीतिगत रूपमा सुधार गरेर अघि बढ्न सरकारका सबै संयन्त्रले जाँगर देखाउन जरुरी देखिन्छ। योहो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।